विदेशी साइबर आक्रमणबाट अमेरिकी कम्प्युटरलाई जोगाउन भन्दै राष्ट्रपति डोनाल्ड ट्रम्पले राष्ट्रिय सङ्कटकाल घोषणा गरेका छन्। ट्रम्पले एक कार्यकारी आदेश जारी गरेर राष्ट्रिय सङ्कट घोषणा गरेको बीबीसीले जनाएको छ। ट्रम्पको यस घोषणासँगै अमेरिकी कम्पनीहरूलाई विदेशी टेलिकम सेवा उपयोग गर्न प्रतिबन्ध लगाइएको छ। ट्रम्पका अनुसार विदेशी टेलिकम सेवाबाट राष्ट्रिय सुरक्षामा खतरा हुन सक्नेछ। राष्ट्रिय सुरक्षामा खतरा पार्ने विदेशको कुन टेलिकम सेवा हो भन्ने बारे भने ट्रम्पले खुलाएका छैनन्। यद्यपि विश्लेषकहरूले चिनिया टेलिकम कम्पनी हुवावेप्रति शङ्का गरेका छन्। हुवावेका उत्पादनहरूलाई चीनले निगरानीका लागि प्रयोग गर्न सक्ने धेरै देशहरूले आशंका गरेका छन्। टेलिकम उपकरण बनाउने विश्वको सबैभन्दा ठूलो कम्पनी हो हुवावे। हुवावेले भने आफूमाथि लगाइएका आरोपलाई निराधार भन्दै आएको छ। उसले भनेको छ, हाम्रो कामबाट कसैलाई नोक्सान हुँदैन, जासुसीको जोखिम पनि छैन। व्हाइट हाउस अनुसार ट्रम्पले यो आदेशको उद्देश्य अमेरिकालाई विदेशी शत्रुबाट जोगाउनु हो, जसले सक्रिय रूपमा लगातार सूचना र सञ्चार प्रविधि सेवाको उपयोगबाट गोप्य सूचना चोरी गरिरहेका छन्।